छ। बाबु नेपालमा आऊ, भारतमा जाऊ, नेपाल नेपाल।
नमस्ते नमस्ते।
दर्शन नमस्कार सम्पूर्ण साथीहरूमा। यहाँहरू हेर्दै हुनुहुन्छ Rekha Pant official YouTube channel. हजुर, आज मैले यहाँहरू समक्ष लिएर आएको छु एकदमै पृथक विषय, सबैभन्दा भिन्दै सबैभन्दा बेग्लै हो। मित्रहरू, म देखाउन चाहन्छु यहाँहरूलाई दोसाँधमा अल्झिएका जीवनहरू, न यताको न उताको, दुवैतिरबाट हेपिनु र चेपिनुको पीडा, न कसैको सहयोग न कसैको माया, जस्तै दुई ढुङ्गाको तरुल हो, यस्तै छ बेहाल सिमानामा रहेका नेपाली जीवनहरू। त्यस्तैमा एक प्रतिनिधि पात्र हुन् सिराहाका केही जीवनहरू, जहाँ छन् छाप्राहरू केवल थोत्रा पालहरूले ढाकिएका, चर्को घाम र दर्को पानी मात्र छेकिने यो भूमि नेपालको हो, हाम्रो हो, जहाँ नेपाली मैथिली समाजको बस्ती छ। प्रष्ट नेपाली पनि बोल्न सक्दैनन् त्यहाँ, र देखिन्छ टाढैबाट छर्लङ्ग पुसमाघको जाडो, कठ्याङ्ग्रिने ठन्डीमा नाङ्गा खुट्टाहरू, मैला र च्यातिएका कपडाहरू र भोको फेद अनि मलिन अनुहार। हो मित्रहरू, बलेनीमा नेपाल र आँगनमा भारत पर्छ। सिमानाको जङ्गे पिल्लर उभिएको छ आँगनमा ठिङ्ग, र उभिएका छन् यिनै नेपाली मनहरू जङ्गे पिल्लरसँगै,
नेपालको एउटा होनहार युवा अहिले कहाँ छ? भारतमा छ। बाबु नेपालमा आऊ, भारतमा जाऊ, नेपाल नेपाल। छ्यात्तेरी भारतमा जाऊ न। ए भाइ, नेपाली भएर किन भारतमा गएको? नेपालमा आऊ।
जो भारतसँग दैनिक पौठे जोरी खेलिरहन्छन् सिमानाको बारेमा र लुटिन्छन् कयौं चेलीहरू। दिनभरि भारतमा नै काम गर्छन् र साँझ फर्कन्छन् यही छाप्रोमा र निदाउँछन् नेपाल आमाको न्यानो काखमा र देख्छन् हिमाल जस्तै कञ्चन सफा सपना। थाहा नै हुँदैन बिहान उठ्दा निदाएको नेपाल आमाको प्यारो काख कति बेला छिमेकीको भइसक्छ। साँझ नेपालमा सुतेका नेपाली मन र नेपाली भूमि रातारात बिहान भारत भइदिन्छ। पिल्लरहरू सारिन्छ, सारिन्छन् त्रिपालहरू। हो मित्रहरू, यो क्रम वर्षौंदेखि जारी नै छ। समीपै छ ठूलो नदी, जुन नदी भारतमा पर्छ। बाँध बाँधेर लगेको छ भारतले र ताल्चा लगाएको छ उसैले, जो चाहेको बेला बाँधका ढोका बन्द गर्छन् र चाहेको बेला खोल्छन् उनीहरूले। चैतको खडेरीमा बन्द भएका यी बाँधहरूले सुकाएका छन् नेपाली मन र नेपाली खेतहरू र बाँझिएका छन्। र तिनै बाँझा खेत र तिनै प्यासी नेपाली मनलाई डुबाउँछ फेरि वर्षा लागेपछि चुर्लुम्म पारेर, अनि बगाउने गर्छ यिनै त्रिपालहरू अनि त्रिपालभित्रका कैयौं जीवनहरू। हो, घर घरै सिंहदरबार भन्नेहरूको भनाई केवल कागजमा सीमित हुन्छ, सीमित हुन्छ। संसदमा गुन्जिन्छ ठुल्ठुलो आवाजमा यी अबोध साना साना नानीहरूमा।
र बुझ्दैनन् ती सिंहदरबारका चिल्लाकारहरूमा गुड्नेले। भोक निलिन्छ कसरी, जाडो कटाइन्छ कसरी? हो मित्रहरू, न बाँसको ठेगान न गाँसको ठेगान, न नेपाली हुनुमा गर्व। साँच्चै यो त एक प्रतिनिधि पात्र मात्रै हुन्। कैयौं नेपालीहरू छन् सिमानामा यस्तै जीवन बिताइरहेका र ती सिमानाहरूमा, ती नेपाली मनहरूमा, ती नेपाली छाप्राहरूमा सरकारको नजर कहिले पुग्छ?